भने मोबाइल साइलेन्ट। हामी नेपाली जनताको सोलुखुम्बु जिल्लाको थुलुङ्ग दुधकोशी गाउँपालिकाको भाग्य र भविष्य फैसला गर्ने समयको सन्निकट छौँ। नेपालमा व्यवस्था परिवर्तनको लागि विभिन्न चरणमा विभिन्न दलहरूले, विभिन्न शक्तिहरूले आन्दोलनहरू गरे। ती आन्दोलनहरूमध्येबाट सबैभन्दा महत्त्वपूर्ण र निर्णायक आन्दोलन, निर्णायक युद्ध, हामी त्यसलाई जनयुद्ध भन्यौँ, 2052 सालमा सुरु भयो। हजारौँ शहीदहरूको बलिदानबाट नेपाली जनतालाई अधिकार सम्पन्न बनाउने, संविधान निर्माण गर्ने बाटो त्यही जनयुद्धबाट प्राप्त भयो। नेपालको इतिहासमा पहिलोचोटि हामीले भन्दै गरेको सार्वभौम जनताबाट निर्वाचित जनताका प्रतिनिधिहरूले जनताका संविधान, मूल कानुन लेख्ने अवस्था बन्यो। त्यही संविधानमा यो देशका सीमान्तकृत समुदायहरू, यो देशका वर्गीय रूपमा पछि परेका मजदुर र किसानका कुराहरू, महिलाका कुराहरू, सामाजिक विभेदको रूपमा, सामाजिक अपराधको रूपमा दलितहरूलाई हेपिएको कुराहरू यो संविधानले ती वञ्चित अधिकारलाई अधिकार दिने गरी कतिपय नेपाली जनताका मौलिक अधिकारहरूको ग्यारेन्टी गर्ने गरी यो संविधान बन्यो। यो संविधानले तीनवटा सरकारको अवधारणा स्वीकार गर्यो र आज सबैभन्दा बढी महत्त्वपूर्ण जनतासँग जोडिएको स्थानीय सरकारको नेतृत्व हामीले गरेका छौँ। ऐतिहासिक निर्वाचन भयो, स्थानीय सरकारहरू स्थापित हुने क्रममा छन् र गणतन्त्रलाई, सङ्घीयतालाई मजबुत बनाउने यो सरकारको दोस्रो निर्वाचनको सन्निकट छौँ। हामी लगभग 26 दिन आज गइसक्यो, हामीसँग 25 दिन मात्र बाँकी छ। मैले यदा कदा सुन्ने गरेको छु, विश्लेषणहरू देख्ने गरेको छु, सामाजिक सञ्जालहरूमा रङ्गिएका कुराहरू सुन्ने गरेको छु। राज्यको पुनर्संरचना भइसकेपछि जनप्रतिनिधिहरूको भेल बग्यो, जनप्रतिनिधिहरूको बाढी आयो, गरिब नेपाली जनताले तिरेको करहरू जनप्रतिनिधिहरूको तलब भत्तामा सीमित भयो। यो जनप्रतिनिधिहरू धेरै भए भनेर तर्कहरू प्रस्तुत भएका मैले देखेको छु। राज्यको संरचना हुनभन्दा अगाडि केन्द्रीकृत शासन व्यवस्था भएको बेला 1,64,667 जनप्रतिनिधिहरू थिएन। नेपालमा 5 विकास क्षेत्र थियो, 14वटा अञ्चलहरू थिए, 75वटा जिल्ला थिए, जिल्ला विकास समिति थियो, 317वटा नगरपालिका थिए, हजारौँ गाविसहरू थिए र गाविसकोमा 9वटा वडाहरू थियो र वडामा एकजना अध्यक्ष सहित 4जना सदस्य हुन्थ्यो। त्यसो गर्दामाखेरि टोटल जनप्रतिनिधिको सङ्ख्या 1,67,637वटा जनप्रतिनिधिहरू हुन्थे। 240वटा निर्वाचन क्षेत्र हुन्थ्यो। त्यो सबै गर्दामाखेरि आज जनप्रतिनिधिहरूको सङ्ख्या 36,743वटा छ। त्यो हेर्दामाखेरि 1,27,000वटा जनप्रतिनिधिहरू कम्ती हो यो सङ्घीय व्यवस्थामा।
हिजोभन्दा निकै गुणा कम्ती जनप्रतिनिधिहरू आज छन्। हिजो माथिल्लो तहको इकाइको रूपमा स्थानीय निकायहरू थिए, स्थानीय सरकार थिएनन्। माथिको कार्यक्रमहरू, माथिका आदेशहरू कार्यान्वयन गर्ने एउटा इकाइको रूपमा थिए ती निकाय। आज आफ्नो कानुन आफै बनाउने, आफ्नो अधिकार, आफ्नो आवश्यकता, त्यहाँको प्रकृति, त्यहाँको संस्कृति सुहाउँदो, त्यहाँका माग, स्थानीय मागलाई सम्बोधन गर्ने किसिमका सबै अधिकारहरू एक हिसाबले भन्ने हो भने कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाका पनि केही कामहरू सम्पादन गर्न सक्ने असाध्यै शक्तिशाली सरकारको अवधारणा यो संविधानले नेपाली जनतालाई दियो। धेरै कुरा नगरौँ, 2048 सालदेखि यताको कुरा मात्र गर्ने हो भने पनि धेरै मान्छेहरू माननीय भए, धेरै मान्छेहरू मन्त्री भए, शक्तिशाली मन्त्रीहरू भए, तर दूर दराजका सोलुखुम्बु जिल्लाका मान्छेको जीवनमा केही पनि विकास आएनन्, केही पनि परिवर्तनहरू भएनन्। भलै त्यहाँ असाध्यै ठुलो बजेटहरू कनिका छरिए जस्तो छरिएको थियो, तात्विक भिन्नता थिएन। आज प्रत्येक स्थानीय तहको संरचना बनिसकेपछि एक किसिमको कायापलट भएको छ। आज प्रत्येक टोलमा सडक पुगेको छ। आज प्रत्येक ठाउँमा स्वास्थ्य चौकीहरूको वृद्धि विकास भएको छ। आज सामुदायिक विद्यालयहरूमा गुणस्तरीय शिक्षाको लागि जनप्रतिनिधिहरूले प्रत्यक्ष संलग्नता लिएर, इनिसिएसन लिएर काम गरिरहेका छन्। आज त्यहाँका जनताले दुःख पाउँदाखेरि पहिलो मोर्चामा जनप्रतिनिधिहरू उभिएका छन्। तपाईँ देख्नुभयो कोभिड जस्तो भयावह स्थिति, महामारीहरू आयो, जनप्रतिनिधिहरू नडराइकन सुरक्षाकर्मीहरू डराएका थिए, इभन स्वास्थ्य कर्मीहरू डराएको बेला जनप्रतिनिधिहरू फ्रन्टमा उभिएका थिए। क्राइसिस म्यानेजमेन्टमा आज स्थानीय तह सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्ने एउटा सरकार आफूलाई स्थापित गर्न सकेको छ। अघि पूर्ववक्ता साथीहरूले भन्नुभयो, अब गर्ने कामहरूको बारेमा निकै धेरै चर्चाहरू भयो। सामाजिक विकास, मानवीय विकासको बारेमा हामी सचेत नभएको होइन। मैले विभिन्न टेलिभिजनहरूमा इन्टरभ्यू दिने क्रममा भनेको छु, सडकको महत्त्व, विद्युतको महत्त्व काठमाडौँ महानगरपालिकामा बसेर इन्टरभ्यू लिने मान्छेको लागि त्यो गौण कुरा हो, तर दूर दराजमा बस्ने मान्छेहरू जो बिरामी हुँदाखेरि, घटना दुर्घटना हुँदाखेरि आफ्नो टोलसम्म एम्बुलेन्स आउँदैन, गाडी आउँदैन, ती मान्छेहरूका लागि सडक पहिलो प्राथमिकता हो। हामीले 35 इसेन्सियल ड्रग्स भन्छौँ, असाध्यै महत्त्वपूर्ण औषधिहरू जीवनको लागि, बाँच्नको लागि। सिटामलहरू खान नपाउने ठाउँमा स्वास्थ्य चौकीहरू बनाउनु, ती स्वास्थ्य चौकीहरूमा तालिम प्राप्त स्वास्थ्य कर्मीहरू स्थापित गर्नु सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हामी त्यही प्रारम्भिक चरणमा थियौँ। आफू हिँड्ने बाटो हामी आफै खन्दै थियौँ, आफू बस्ने भवनहरू हामी आफै बनाउँदै थियौँ। हामी सामुदायिक विद्यालयमा नेपालको जिडिपीको 13% भन्दा बढी लगानी नेपाल सरकारले गर्छ। आज थुलुङ दुधकोशी सरकारले 48-50 करोडको बजेट बनाउँदै गर्दाखेरि 14 करोडभन्दा बढी सामुदायिक विद्यालयका शिक्षकहरू तलबको रूपमा खर्च गर्छ। यो गरिब देशमा, यो गरिब देशको जिडिपी थोरै भएको ठाउँमा त्यत्रो ठुलो लगानी गर्छ, तर आउटपुट छैन। आज ग्रामीण भेगका जनताहरू बसाइँ सर्ने काम क्रम रोकिएको छैन। तपाईँ कारण सोध्नुहोस्, उहाँहरूले भन्नुहुन्छ सामुदायिक विद्यालयमा मैले मेरो बच्चा पढाउन सक्ने वातावरण छैन, म दुःख पाएँ। आमा बुबाले भन्नुहुन्छ म दुःख पाएँ, तर मेरो छोराछोरीले दुःख नपाउन्, त्यो हिसाबले म सहरमा जान्छु, म गिटी बोक्छु, गिटी फोड्छु, म इँटा बोक्छु, तर मेरो बच्चाले राम्रो पढुन्। त्यो हिसाबले आज हुने खानेहरू देश विदेश पठाए आफ्नो छोराहरूलाई छोरीहरूलाई, नहुनेहरू काठमाडौँसम्म दुःख गरे, त्यो पनि नसक्ने मान्छेहरू सदरमुकाम केन्द्रीकरण भए। त्यो पनि सकिएन भने त्यही ठाउँको पनि बजारमा यदि बोर्डिङ स्कुल छ, प्राइभेट स्कुल छ भने त्यहाँसम्म लतारिएर आए। यी यस्ता सामुदायिक विद्यालयप्रतिको विकर्षण त्यहाँ अभिभावकमा थियो, विद्यार्थीमा थियो, त्यो बीचमा हामी जानु परेको थियो। आज स्थानीय सरकारको एकल अधिकारमा आधारभूत शिक्षा र माध्यमिक शिक्षा पर्दछ, त्यसको व्यवस्थापन गर्न कम चुनौती थिएन। 753वटा स्थानीय तहमा म चुनौतीका साथ भन्छु, म गर्वका साथ भन्ने गरेको छु, हामीले पहिलोचोटि शिक्षकहरूको सरुवा दरबन्दी मिलान हामीले गऱ्यौँ। हामीलाई मुद्दा लाग्यो, हामी मुद्दा खेप्यौँ र जित्यौँ। सम्भवतः मुद्दा जित्ने पालिकामा थुलुङ दुधकोशी होला। त्यसपछि कम्तीमा होइन रहेछ है, हिजोको जस्तो सरकार होइन रहेछ, अब हामीलाई नजिकबाट हेर्दो रहेछ, अनुगमन गर्दो रहेछ, राम्रो काम गरियो भने स्याबास भन्दो रहेछ, नराम्रो काम गर्दामाखेरि खबरदार भन्दो रहेछ। त्यो वातावरण स्थानीय सरकारहरूले बनाए। स्वास्थ्य विकराल छ, विडम्बना छ, तपाईँहरू सबैले भुक्तभोगी हुनुहुन्छ। जिल्ला अस्पताल निकम्मा छ, हात भाँचियो भने प्लास्टर गर्न सक्दैन। आधारभूत स्वास्थ्य जनताको नैसर्गिक अधिकार हो भनिसकेपछि आज गरिब जनता, दूरदराजका सोलुखुम्बुका गरिब जनता आज मर्न बाध्य हुनु परेको छ। 2 लाख रुपियाँ सिरानीमा राखेर मात्र सुरक्षित हुन्छु भनेर बस्नु परेको छ। भवितव्य भयो भने हेलिकप्टर चार्टर गर्नको लागि त्यो चाहिन्छ। त्यो हिसाबले कम्तीमा आधारभूत स्वास्थ्यको इस्टाब्लिसमेन्ट स्थानीय तहमा हुनुपर्छ भनेर थुलुङ दुधकोशी गाउँपालिकामा 50 शय्याको अस्पताल हामीले अलमोस्ट सकायौँ। त्यसको कथा धेरै छ, अघि मैले शिक्षामा जोडेँ। हाम्रा युनिभर्सिटिजहरू आज विद्यालय विश्वविद्यालयहरू बेरोजगार उत्पादन गर्ने फ्याक्ट्री भएका छन् भनेर मैले भनेको छु। धेरै ठाउँमा मैले त्यो विषय राखेको छु। जे पढ्यौँ जीवन र व्यवहारमा त्यो उपयोग गर्न सकेनौँ। त्यो हिसाबले व्यावहारिक शिक्षा, व्यावसायिक शिक्षा, वैज्ञानिक शिक्षा आजको आवश्यकता हो भनेर हामीले भन्यौँ र प्रदेश नम्बर 1 मै पहिलो बहुप्राविधिक शिक्षालय थुलुङ दुधकोशी गाउँपालिकाले स्थापना गर्यो र इन्जिनियरिङ सुरु भयो। दोस्रोमा हामीले जियोमेट्रिक सुरु गर्दैछौँ, प्लान्ट साइन्स हामीले लोखिममा सुरु गरौँ। त्यो हिसाबले एउटा निर्णायक विकासका कामहरू थुलुङ दुधकोशी गाउँपालिकाले गरेको छ। कृषिमा क्रान्ति गर्न सकिन्छ, मानवीय विकासको लागि रोजगारी प्राप्त गर्ने युवाहरूको जुन अधिकार छ, स्वरोजगार बन्ने युवाहरूको जुन अधिकार छ, त्यसलाई सुनिश्चित गर्न थुप्रै काम गर्न बाँकी छ। तर असाध्यै समय थोरै भएको हुनाले धेरै काम गर्न सकेनौँ। तर आज यो ठाउँमा उभिएर हामी पछाडि फर्केर हेर्दामाखेरि हामीले जुन गतिमा त्यो काम गर्यौँ त्यो वास्तवमा गर्व गर्न लायक भएको छ। त्यो किन सम्भव भयो भन्दामाखेरि माओवादी पार्टी, तपाईँले अहिले सुन्नुभएको छ, जसको नीति उसैको नेतृत्व, त्यो सङ्घीयता बुझेको पार्टीको एउटा क्याडर हुनको नाताले अरू स्थानीय तहभन्दा थुलुङ दुधकोशी गाउँपालिकामा बढी काम भयो। महाकुलुङ गाउँपालिकाको सद्य अध्यक्ष यहाँ हुनुहुन्छ। एक चपरी माटो खनिएको थिएन सडकको नाममा महाकुलुङमा। आज महाकुलुङ चक्रपथ निर्माण भएको छ, महाकुलुङ अस्पताल बनिरहेको छ, अन्य थुप्रै कामहरू भएका छन्। किन त्यस्तो सम्भव भयो? लिखुपिकेमा स्वाभाविक रूपमा अरू गाउँपालिकाभन्दा बढी काम त्यहाँ भएको छ भन्दाखेरि यो एजेन्डा, यो कार्यक्रम ल्याउने, यो नीति बनाउने, यो संरचना बुझेको पार्टीको नेता र कार्यकर्ता हुनको नाताले यो सम्भव भएको छ। आज यो व्यवस्था कमजोर गर्नको लागि यो भित्रका प्रतिक्रियावादीहरू, यो भित्रका सामन्तहरूको अवशेषहरू हामीले भन्यौँ। अहिले त भूमण्डलीकृत पुँजीवाद भन्ने छ, दलालहरू सबैभन्दा शक्तिशाली भएका छन्। केपी ओली सरकारमा हुँदाखेरि त्यसको चरम नमुना हामीले देख्यौँ। हामीले ओम्नीको कुरा सुन्यौँ, यतिको कुरा सुन्यौँ, बतासको कुरा हामीले सुन्यौँ, त्यस्ता थुप्रै घटनाहरू।
ती दलालहरूले आज राष्ट्रिय पुँजीभन्दा धेरै ठुलो पुँजी उनीहरूले सञ्चालन गर्ने, परिचालन गर्ने अवस्था बन्यो। पोलिसी मेकिङ प्रोसेसमा ती दलालले हस्तक्षेप गरेर उनीहरूलाई फाइदा हुने किसिमका नीतिहरू बनाउने र नीतिबाट खेल्ने अवस्था बन्यो। त्यो हिसाबले यो व्यवस्थालाई सुदृढ बनाउनको लागि पनि, राष्ट्रियताको लागि पनि, विकासको लागि पनि, व्यवस्था बचाउनको लागि पनि अझ माओवादी पार्टी सशक्त हुनुपर्दछ। माओवादी पार्टी कमजोर हुनु भनेको मैले धेरैचोटि भनेको छु, व्यक्तिगत रूपमा प्रचण्ड कमजोर हुनु होइन। जनार्दन शर्मा अथवा कुनै नेता राजेन्द्र बस्नेत, सुरवीर वा असिम राईहरू कमजोर हुनु होइन। माओवादी पार्टी कमजोर हुनु भनेको दलितको मुद्दा कमजोर हुनुभयो, सीमान्तकृत समुदायहरूको मुद्दा कमजोर हुनुभयो, उपेक्षित समुदायको मुद्दा कमजोर हुनु हो, उनीहरू कमजोर हुनु हो। त्यो हिसाबले जो जो मान्छेले, जो जो सीमान्तकृत समुदाय छन्, उपेक्षित वर्ग छन्, ती मान्छेको अधिकारको रक्षाको लागि पनि आज माओवादी पार्टी सुदृढ हुनुपर्छ। माओवादी यदि अधिकांश स्थानीय तहमा माओवादी पार्टी जित्यो भने मात्र यो देशको समृद्धिको आकांक्षा पुरा हुनेछ। यो देश छिट्टै विकास र निर्माणको एउटा लेभलको खड्को पुरा गरेर माथि जानेछ। थुलुङ दुधकोशी गाउँपालिकालाई हामी यसपालि 9वटा वडा जितेर एउटा समाजवादको एउटा मोडल प्रोजेक्ट, पाइलट प्रोजेक्ट स्थापना गर्ने लक्ष्यमा केन्द्रित छौँ। हिजो 74मा हामी निर्वाचित हुँदै गर्दाखेरि म तपाईँलाई तितो सत्य भनौँ, यति धेरै क्रिटिकल ठाउँहरूमा हामीले चुनाव लड्यौँ। वडा नम्बर 1 नेले, जहाँ हामीले जम्मा जम्मै 17 मत प्राप्त गर्यौँ चुनावमा। तपाईँले रमाइलो कुरामा भनौँ, जबरजस्ती 5वटा दलित महिला खोजेर ल्याउनु पर्ने, महिला खोजेर ल्याउनु पर्ने, जोड्दै ल्याउँछौँ, आज घोषणा गर्छौँ, भोलि काङ्ग्रेस र एमाले लगिदिन्छन्, फेरि भोलि जोडेर ल्याउँछौँ, पर्सि लगिदिन्छन्। झन्डै झन्डै हामीले 5जना उम्मेदवार खडा गर्न नसकेको ठाउँ, कागेल त्यस्तै ठाउँ, पञ्चन त्यस्तै ठाउँ, अन्य जुबुहरू त्यस्तै ठाउँ, त्यस्तो ठाउँमा हामीले स्ट्राटेजिक रूपमा बडो प्लानले सामूहिकताका आधारमा चुनाव लडेर हामीले परिणाम हासिल गऱ्यौँ। आज हामीलाई गर्व लाग्छ, नेले जस्तो ठाउँमा हिजो उम्मेदवार नपाएको ठाउँमा आज 300 जना पार्टी सदस्यता हामीले बनाएका छौँ। हामी गर्दामाखेरि नसकिने भन्ने केही नै हुँदो रहेनछ। प्रतिकूल परिस्थिति थियो वास्तवमा, त्यहाँ केन्द्र हुनुपर्छ भनेर जोरदार माग थियो। संरचनाको हिसाबमा पनि त्यहाँ आधारभूत संरचनाहरू अरूभन्दा बढी थिए, तथापि पनि केन्द्र भौगोलिक हिसाबले चाहिँ मुख लानुपर्ने अवस्था भएको हिसाबले त्यस्तो ठाउँमा आज सङ्गठन सबैभन्दा निर्माण गऱ्यौँ र आज हामी नेक टु नेक गएका छौँ। रणनीतिक रूपमा हामी मुभ गर्न सक्यौँ भने, हाम्रो पार्टी बिचको आन्तरिक एकता कायम भयो भने थुलुङ दुधकोशीमा 9वटा वार्ड जित्ने लक्ष्य हामीले लिएका छौँ। अहिले चुनाव हुँदाखेरि पनि 7वटा वार्ड क्लियरली जित्ने अवस्था बनेको छ र अलि बढी प्रयासहरू प्रयत्नहरू गर्नुपर्नेछ। भनिसकेपछि थुलुङ दुधकोशी गाउँपालिका माओवादी लाल किल्ला हो। माओवादी पार्टीलाई यहाँ हराउनको लागि, माओवादी पार्टीलाई कमजोर बनाउनको लागि केन्द्रको गठबन्धनको स्पिरिट विरुद्ध त्यहाँका स्थानीय साथीहरू माओवादी यदि कङ्ग्रेस र एमाले हामी मिलेनौँ भने माओवादीलाई हामीले चलाउन सक्दैनौँ, त्यही भएर माथि जे भए पनि तल चाहिँ कङ्ग्रेस र एमाले हामी मिल्नुपर्छ भनेर धेरै साउती मारेको मैले सुनेको छु। गठबन्धनको कुरा तपाईँहरूको बिचमा मैले राख्नुपर्छ, अघि विषय उठेको छ। गठबन्धन के का लागि गठबन्धन हो त्यो बुझ्नुपर्छ। गठबन्धन हिजो प्रतिगामी सरकार जसले यो व्यवस्थामाथि वज्र प्रहार गर्यो, जसले नेपाल यति दुःख गरेर प्राप्त संविधानलाई लात हान्न खोज्यो, हामी सार्वभौम जनताले निर्वाचित गरेका जनप्रतिनिधिहरू, विशेष गरी माननीयहरूको सर्वोच्च संस्था संसद दुई दुईचोटि विघटन गर्यो र तेस्रोचोटि विघटनको प्रयत्न गरे। यो व्यवस्था बचाउनको लागि हाम्रै भोटले सबैभन्दा ठुलो बनाएका मान्छेले नै यो व्यवस्था विरुद्धको काम गरेको हुनाले यो व्यवस्था बचाउनको लागि त्यति बेला हामीले गठबन्धन गरेका थियौँ। आज कम्तीमा त्यसको मेच्युरिटी एउटा डेट हुन्छ। अझै पनि जसले व्यवस्थाको विरुद्ध हरकत गरे तिनलाई कमजोर बनाउनको लागि एउटा चुनावसम्म सँगै लड्न सकिन्छ भनेर यो गठबन्धन केन्द्रले, लिडरले प्रयत्न गरेका हुन्। त्यसको मतलब के अब गठबन्धन जिन्दगीभरि कङ्ग्रेस र माओवादीको हो त? त्यो होइन। के नीति र सिद्धान्त सबै मिलेर हामीले गठबन्धन गरेको हो? त्यो पनि होइन। तत्कालीन आवश्यकता पुरा गर्नको लागि, त्यो दुर्घटना रोक्नको लागि गठबन्धन भएको थियो र त्यसलाई संस्थागत गर्नको लागि अहिले कम्तीमा एउटा स्थानीय तहको चुनाव लड्दा अझ त्यो ठिक हुन्छ भन्ने हिसाबले गरिएको हो। तर हरेक हिसाबमा आफ्ना कार्यकर्ताको सेन्टिमेन्ट, आफ्नो अवस्था हेरेर मात्र माओवादी पार्टी सोलुखुम्बुले गठबन्धनको लागि निर्णय गर्छ। हामीले दुईटा बैठक बस्यौँ गठबन्धनको बारेमा। जिल्लाको संयोजक हिसाबले पछिल्लो बैठक जब हामी बस्यौँ, कङ्ग्रेसभित्रको गुटगत समस्याको कारणले गर्दा सोलुखुम्बु जिल्लामा गठबन्धन 8वटा स्थानीय तहमा हुन्छ भनेर भन्न सकिने अवस्था छैन। स्वाभाविक रूपमा माओवादी पार्टीका नेता र कार्यकर्ताहरू तुलनात्मक रूपमा इमान्दार हुन्छन् भन्ने कुरा प्रमाणित भएको छ। हामीले भन्यौँ भने हाम्रा नेता र कार्यकर्ताहरूले अघि हाम्रो कोषाध्यक्ष कमरेडले भने जस्तै हात काम्दै भए पनि पार्टीले निर्देशन गरिहाल्यो, हामी रुखमा भोट हाल्नै पर्छ भन्ने कुरा राख्दछ। तर नेपाली काङ्ग्रेसहरू उस्तै पर्यो भने म काङ्ग्रेस हुँ भनेर भन्छ, आफ्नै उम्मेदवारले भोट हाल्दैन भनिसकेपछि माओवादी पार्टीलाई भोट हाल्ने सम्भावना असाध्यै न्यून त्यहाँ पनि देखिएको छ। त्यो सबै कुरा हेर्दामाखेरि सोलुखुम्बु जिल्लामा 8वटा स्थानीय तहमा तल्लो तहसम्म वडासम्म गठबन्धन हुने सम्भावना असाध्यै थोरै छ। तथापि पनि केन्द्रको निर्णय भएको हिसाबले हामी इमान्दार रूपमा गठबन्धनको पक्षमा समन्वय गर्ने प्रयत्न गर्नेछौँ र भोलि सोलुखुम्बुमा सल्लेरीमा भोलि गठबन्धनको बैठक छ, त्यसैको लागि यो कार्यक्रमको लागि यहाँ म बसिरहेको छु। भोलि म गएर हामी गठबन्धनको बैठक बस्नेछौँ। तर यति कुरा हो, गठबन्धन होस् या नहोस्, सोलुखुम्बु जिल्लामा माओवादी पार्टी पहिलो पार्टी बन्छ बन्छ। यो हाम्रो नेतृत्वमा, तमाम युवा साथीहरूको नेतृत्वमा, अनुभवी अग्रज कमरेडहरूको चाहिँ साथ र सहयोगमा सोलुखुम्बु जिल्लामा हामी पहिलो पार्टी बन्छौँ। 74मा हामीले 3वटा स्थानीय तह जित्यौँ, त्यसको रक्षा जरुर गर्नु छ। हामी सोताङ गाउँपालिकामा देख्यौँ, आदरणीय जुद्ध कार्की जस्तो चाहिँ होनहार कमरेडहरूलाई यो पार्टीमा हामीले स्वागत गरेका छौँ। भीमराज राईहरूलाई हामीले यो पार्टीमा स्वागत गरेका छौँ। उहाँहरूसँगै सचेत असाध्यै धेरै सोताङका चाहिँ बुद्धिजीवी अग्रज वामपन्थी कमरेडहरू हामीसँग ध्रुवीकरण भइराख्नु भएको छ। अघि हामीले पार्टी अघि भन्यौँ, हामीले गान्धी किराँती लगायतका थुप्रै अरू जसपाका साथीहरू पनि आउनुभएको छ, त्यो क्रम रोकिएको छैन। हामी कम्तीमा 5वटा, 8मा 5 नभए पनि 4वटा स्थानीय तह जित्ने भनेर हामी प्लान गरेका छौँ र असाध्यै नजिक छौँ। गठबन्धन नहुँदै गर्दामाखेरि, यदि गठबन्धन हुँदामाखेरि झन् हाम्रो स्थिति सुदृढ हुँदैन भने केन्द्रले पनि एउटा बाटो खोलेको छ। यदि गठबन्धन हुन सक्दैन भने केन्द्रलाई जानकारी दिएर मात्र गर्ने भनेर भनेको छ। त्यो हिसाबले त्यही सुविधा प्रयोग गरेर भए पनि हामीले हाम्रो पार्टी, हाम्रो सङ्गठन, हाम्रो कार्यकर्ता र हाम्रो नेताको मनोविज्ञानको विरुद्धमा सोलुखुम्बु जिल्ला माओवादी पार्टीले निर्णय गर्ने छैन भन्ने कुरा तपाईँहरूको बिचमा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामीले भन्यौँ कि व्यवस्था बदल्यौँ, अवस्था बदल्नुपर्छ। अवस्था बदलिनै भएन भने जस्तो सुकै शासन आए पनि, जस्तो सुकै व्यवस्था आए पनि तात्विक भिन्नता हुने छैन। हामीले बाँच्दै गरेको त्यो समाजमा अझै पनि गरिबी छ। हामीले बाँच्दै गरेको त्यो समाजमा अझै पनि जातीय छुवाछुत जस्तो जघन्य अपराध छ। हामी बाँच्दै गरेको त्यो समाजमा अझै पनि थिचोमिचो छ। त्यो समाजको विरुद्ध हामी लड्नु छ। हामी यो गरिबीको विरुद्धमा लड्नु छ, बेरोजगार विरुद्धमा लड्नु छ। त्यो ठाउँलाई हामीले सुन्दर र समृद्ध बनाउनु छ। हरेक हिसाबले समानुपातिक व्यवस्था हरेक हिसाबले लागू गर्नुपर्नेछ। कैयौँ कुराहरूलाई हामीले चाहिँ त्यो विरुद्धमा लडेर कम्तीमा एउटा किसिमको समाजवादी व्यवस्थातिर उन्मुख ठाउँ बनाउनु छ। त्यसैको लागि हामी अब फेरि एक भएर जानुपर्छ। हरेक हिसाबले साङ्गठनिक अवस्थामा माओवादी पार्टी केही कमजोर थियो हिजो, तर एजेन्डाको हिसाबले, कार्यक्रम नीति र सिद्धान्तको हिसाबले त निरपेक्ष एक नम्बर भएकै पार्टी हो। त्यही कुरा बुझेर सङ्गठन अब हामीले बनाउनुपर्छ। सङ्गठन नबनाइकन हामी जतिसुकै राम्रो विचार बोके पनि त्यसलाई व्यवहारमा प्रयोग गर्न सक्दैनौँ। यदि व्यवहारमा प्रयोग गर्न सक्दैनौँ, कार्यान्वयन हुँदैन भने त्यो विचारको काम छैन। आज मोहन वैद्य हामीले मार्क्सवादी दर्शनको सबैभन्दा बढी जानकार मान्छेको रूपमा लिन्छौँ, तर मोहन वैद्य किरणसँग जति विचार भए पनि त्यो विचारलाई व्यवहारमा परिणत गर्न सक्ने उहाँको साङ्गठनिक हैसियत नभएको कारणले गर्दा जतिसुकै ज्ञान भए पनि, जतिसुकै त्यो क्षमता भए पनि यो समाज परिवर्तनमा उहाँले केही गर्न सक्ने अवस्था रहेन। त्यो हिसाबले विचारमा निरपेक्ष एक भएको यो पार्टीलाई साङ्गठनिक हिसाबमा पनि सशक्त रूपमा सङ्गठन निर्माण गरेर सरकार बनाएर त्यहाँबाट हस्तक्षेप सुरु गर्नुपर्छ भन्ने हिसाबले हामीले तिनैवटा ठाउँबाट एकैचोटि हामीले सोलुखुम्बु जिल्लामा काम गर्न सुरु गऱ्यौँ र त्यसको नतिजा हामीले प्राप्त गरेका छौँ। आज यो चुनाव भएको हिसाबले असाध्यै परिस्थिति तरल भएको छ। हाम्रा केही मान्छेहरू उनीहरूले लगेका छन्, तर उनीहरूको धेरै मान्छेहरू हामीले ल्याएका छौँ। आज सबैभन्दा महत्त्वपूर्ण प्रभावशाली साथीहरू हाम्रो पार्टीमा प्रवेश गर्नुभएको छ। किताब सिंह तामाङ जो 4-5 चोटि सगरमाथा जितिसक्नु भएको छ, तामाङ समुदायमा असाध्यै राम्रो पकड भएको, समाजप्रति चिन्तित, समाज केन्द्रित विचार राख्ने मान्छे, उहाँ जस्तो मान्छे आउनुभएको छ। गीता बहादुर कार्की जस्तो सचेत मान्छे हामीसँग आउनुभएको छ। मदन राई जस्तो सामाजिक मान्छे आज यो पार्टीसँग जोडिनु भएको छ। त्यो हिसाब गर्ने हो भने माओवादी पार्टीप्रतिको आकर्षण 64 सालको जस्तै छ। नेपाली समाजको बेस्ट ब्रेनहरू आज माओवादी पार्टीमा ध्रुवीकरण हुँदैछन्। त्यो हिसाबले हामी एक्लै चुनाव लड्दाखेरि पनि परिणाम हासिल गर्न सक्ने अवस्थामा हामी पुगेका छौँ, तर त्यो धैर्यता हामीसँग चाहिन्छ। आज वडाध्यक्ष अथवा सदस्य, पालिकाको प्रमुखहरू हामी कुनै पनि हालतमा मै लड्नुपर्छ भन्ने कुराहरू पनि यताकता सुनिएको छ। म कमरेडहरूलाई भन्न चाहन्छु, त्याग भन्ने कुरा पनि महत्त्वपूर्ण कुरा हो। चुनाव भनेको टेक्निकल कुरा हो। मैले तपाईँहरूलाई धेरैवटा प्रशिक्षणमा भनेको छु, हामी आत्मगत मनोगत हुन जरुरी छैन। चुनावमा निर्वाचनमा मनोगत भइयो भने त्यसपछि हाम्रो पतन सुरु भयो। मैले भने एकजना माननीय लड्दै हुनुहुँदो रहेछ, 15,000 भोट आउँदामाखेरि म जित्छु भन्ने ठान्नु हुँदो रहेछ। 15,000 मकैको दाना बोकेर उहाँ भोट माग्न हिँड्नुभयो। एउटा घरमा जानुभयो, 5 घर छ, 5 जना छन्, ल हुन्छ, 5वटा मकैको दाना खसाल्नुभयो। एवं रीतिले भोट माग्दै गर्दामाखेरि उहाँको 15,000 मकैको दाना सकियो। उहाँलाई के लाग्यो भन्दामाखेरि म चुनाव जित्छु, किनभने मलाई 15,000 मान्छेले भोट दिन्छु भन्नुभएको छ। अन्तिममा जम्मा 3 भोट आएछ, आफ्नो एउटा, आफ्नो श्रीमतीको, तेस्रो कसले दियो? अनि उहाँ चकित पर्नु भएछ। हामी मनोगत हुनुहुन्न चुनावमा। अर्को एकजना चुनाव लड्नु भएछ, एक भोटले हार्नु भएछ। सबै हेर्नुहुन्छ, सबैले दिए भन्नुहुन्छ, कसले दिएन, रातभरि निदाउनु भयो। यसो बिहान हेरेको त आमाप्रति पो शङ्का भएछ, ए आमा तिमीले मलाई भोट दिएनौ कि के हो भनेर भनेको, त मुलालाई किन दिन्छौ त मोरालाई, तैँले मेरो भोट मागिस्, तेरो त्यो विपक्षीले त मलाई 3 चोटि आएर भोट माग्यो, खुट्टैमा ढोग्यो, त्यही भएर मैले त त्यसलाई पो भोट दिएँ। परिस्थिति यस्तो हुन्छ निर्वाचनमा। वस्तुगत अवस्था के हो त्यो कुरा बुझ्न जरुरी छ। व्यक्ति को आउँदा आउँछ, तर व्यक्ति जोसुकै आए पनि हार्यो भने त सकियो। त्यो हिसाबले कम्तीमा एक भोट भए पनि सम्भावना भएको मान्छेलाई चुनावमा लानुपर्छ। तर समानुपातिक हिसाबले समावेशिता वकालत गर्ने हाम्रै पार्टी भएको हिसाबले पनि जो आउँदा पनि फरक पर्दैन भने त्यति बेला फेरि क्लस्टर मिलाउनु पर्ने पनि हुन्छ, क्रस कटिङ इस्युजको कुराहरू पनि हुन्छन्। यो कुरा हामी बडो संवेदनशील भएर लाग्नुपर्छ। अब अहिले तपाईँहरू देख्नुभयो यो पेरिस डाँडामा यति धेरै मान्छे हुन्थे, चलपल यति हुन्थ्यो। आज थुलुङको यो सोलुखुम्बु जिल्ला बाहेक कोही पनि मान्छे देखिन्नन्, सबै आफ्नो ठाउँमा हुनुहुन्छ। यो कार्यक्रम अलि अगाडि गर्नु पर्थ्यो, प्राविधिक रूपमा सकिएन। तर अब तपाईँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, त्यो ठाउँको विकासको लागि, समृद्धिको लागि तपाईँहरू हरेक हिसाबले काठमाडौँमा सेटल हुनुभएको छ, आफ्नो पेसा र व्यवसाय छ, तर तपाईँको आमा बुवा त्यता हुनुहुन्छ, काका काकी त्यता हुनुहुन्छ, नर नाता दर दाजुभाइ त्यता हुनुहुन्छ। त्यो ठाउँको विकासको लागि हाम्रो पार्टीलाई जिताउनको लागि कम्तीमा तपाईँ 10 दिन अगाडि आफ्नो भूगोलमा जानु पर्यो। अहिलेदेखि तपाईँहरूले आफ्ना मान्छेहरूलाई भन्नु पर्यो, हाम्रो पार्टी जिताउनको लागि तपाईँहरूले त्यहाँ भूमिका खेल्नुहोस्। हाम्रो विभिन्न समिति कमिटीहरू छन्, हामीले टोल कमिटी बनाएका छौँ, सेल कमिटी बनाएका छौँ, वडा कमिटी बनेको छ, पालिका कमिटी छ, अन्य थुप्रै नेता साथीहरू तपाईँको बिचमा हुनुहुन्छ, उहाँहरूसँग समन्वय गर्नुहोस् र एउटा एकीकृत योजना, एउटा लक्ष्य लिएर तपाईँहरू अब आफ्नो ठाउँ फर्किनुपर्छ। त्यसपछि जब हामीले परिणाम प्राप्त गर्छौँ, तपाईँहरूको सुझाव, तपाईँहरूको सल्लाहले त्यो ठाउँको विकास र निर्माणको लागि निर्वाचित सरकारलाई आँखामा आँखा राखेर सोध्नुहोस्। तपाईँको विकासको मोडालिटी त्यति बेला छलफल गर्नुहोस्, तर अहिले विकासको धेरै मोडालिटीको बारेमा छलफल गरेर धेरै समय बर्बाद गर्ने समय पनि छैन। पहिले हामीले निर्वाचनमा भाग लिनुपर्छ र हाम्रो उम्मेदवारलाई जिताउनुपर्छ। त्यसपछि जिल्लाको पार्टीको संयोजकको हिसाबले सबै वडामा अन्तर्क्रिया गरेर कसरी काम गर्ने, शिक्षा नीति के हुन्छ हाम्रो, स्वास्थ्य नीति के हुन्छ भन्ने कुराहरूमा सघन छलफल गरेर कार्यक्रमहरू लागू गर्ने वातावरण जिल्ला पार्टीले निर्माण गर्छ भन्ने कुरा राख्दै फेरि पनि 2079 सालको तपाईँहरूलाई हार्दिक शुभकामना छ। त्यति बेला मात्र शुभकामना सार्थक हुन्छ जति बेला यो निर्वाचनमा माओवादी पार्टी र त्यसको उम्मेदवारले स्थानीय तहको निर्वाचनमा जित हासिल पार्छ। त्यो हिसाबले सबै लागौँ, आफ्नो ठाउँबाट डटौँ भन्ने कुरा राख्दै नवप्रवेशी सम्पूर्ण कमरेडहरूलाई हाम्रो महान तथा गौरवशाली पार्टीमा हार्दिक स्वागत गर्दै यो महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्ने नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र थुलुङ दुधकोशी काठमाडौँ सम्पर्क समन्वय समितिका अध्यक्ष र इन्टायर टिमलाई हार्दिक धन्यवाद दिँदै मेरो विषय टुङ्ग्याउँछु। हस्, धन्यवाद, अभिवादन।